उहाँले विशेष गरी संसदमा प्रमुख विपक्षी दलका नेताले, विपक्षी दलका नेताले बोल्न खोज्दाखेरि समय सहज ढङ्गले उहाँले पाउनुहुन्छ। त्यसमा उहाँले त्यो सुविधाका आधारबाट उहाँले सहज ढङ्गले बोल्ने स्थिति पनि रहन्छ। आज उहाँले बोल्न संसदमा चाहनुभयो र बोल्नुभयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र सामान्यतया यो संसदीय लोकतन्त्रमा, संसदीय व्यवस्थामा विपक्षी दलको नेताले बोल्दा कुण्ठा र आक्रोश भन्दा पनि एउटा सकारात्मक ढङ्गबाट सन्देश सम्प्रेषण गर्ने र सिङ्गो हाउसलाई एउटा ऊर्जा पनि दिने गरी एउटा सेडो गभर्मेन्टको रूपबाट त्यो प्रस्तुति आउनुपर्छ, त्यो मान्यता राखिन्छ। तर पूर्व प्रधानमन्त्री तथा विपक्षी दलको नेताले आज संसदमा जसरी प्रस्तुति राख्नुभयो, यो असाध्यै चरम एउटा कुण्ठा र आक्रोशबाट बाहिर ननिस्किकन उहाँले असाध्यै पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्तिहरू दिनुभयो। हरेक विषयहरूमा, यहाँले राखेको एउटा विषय मात्रै होइन, उहाँले वास्तवमा आजको अभिव्यक्तिबाट असाध्यै एकदम दुर्गन्धित एउटा चाहिँ सन्देश सम्प्रेषण गर्ने मनसाय पनि उहाँले राख्नुभयो।
प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको एक्सेस छ यो सरकारको भनेर भन्नुभयो।
यो असाध्यै बेठिक शैली हो, तरिका हो भन्ने लाग्छ। म गम्भीरताका साथ हाम्रो आग्रह पनि के हो भने प्रमुख प्रतिपक्षले त यति बेला हामी सबैलाई थाहा छ, संविधानका विरुद्धमा, प्रणालीका विरुद्धमा, व्यवस्थाका विरुद्धमा गलत ढङ्गबाट धमिलो पानीमा माछा मार्ने खोज्ने प्रवृत्तिहरू सल्लाइरहेका छन्। त्यस हिसाबले व्यवस्थाका विरुद्धमा ढुङ्गा हान्ने प्रवृत्तिहरू क्रियाशील भइरहेको छ। यस्तो बेलामा उहाँले सरकारले गरेका सकारात्मक पक्षहरूलाई पनि उहाँले सँगसँगै जोडेर राम्रा विषयहरूलाई पनि सँगसँगै ल्याउँदै अझ गर्नुपर्ने कुरा के हुन् त, आक्रोश मात्रै पोख्ने होइन नि त प्रमुख प्रतिपक्षी दलको प्रमुख नेताले, उहाँले त सुझाव पनि दिन पर्यो। सरकारले अहिले गर्नुपर्ने कुरा के हो? यो सरकारले काम निर्माणको तहबाट कयौँ महत्त्वपूर्ण एउटा निष्कर्ष पुर्याउने गरी कामहरू गरिरहेको छ। सत्य निरूपण जस्तो, शान्ति प्रक्रिया जस्तो महत्त्वपूर्ण काम विषयलाई निष्कर्ष पुर्याउन टिआरसीसँग सम्बन्धित विधेयकलाई यही हाउसबाट हामी नै आएपछि पारित गरेर त्यस बमोजिम आयोगहरू बनाएर अगाडि बढाइरहेका छौँ। त्यो प्रसङ्गमा उहाँले सरकारलाई प्रशंसा दिन पर्ने हो। उहाँले त्यति मात्रै होइन, राज्यका सबै अङ्गहरूप्रति, राज्य कानुन बमोजिम स्थापित भएका संरचनाहरूप्रति चरम अविश्वास जागृत गर्ने, आफूलाई मन नपरेका सबै मान्छेलाई बिचौलिया, सबै मान्छेलाई दलाल, यो सबै भनेर उहाँले जानुभयो। संसदको रोस्टमबाट सरकारबाट बाहिर हट्दाको आज पनि त्यो पीडाबोध गरेर उहाँले जाने कुरा यो दुःखद कुरा हो, यो वास्तवमा शोभनीय कुरा होइन। उहाँले एउटा सकारात्मक सन्देश दिएर सिङ्गो हाउसलाई ऊर्जा दिएर प्रणालीको विरुद्धमा लाग्नेहरूलाई उहाँले चाहिँ वास्तवमा खबरदारी गर्नुपर्नेमा तिमी नै सरकारकै कारणले गर्दा चाहिँ गणतन्त्र खतरामा पर्दछ, यस्तो एउटा चाहिँ असान्दर्भिक जे अभिव्यक्ति दिनुभयो यो दुःखद छ। यो वास्तवमा यस्तो अभिव्यक्ति उहाँबाट हामीले अपेक्षा गरेका थिएनौँ। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, सरकार उहाँले फेरि आज जे बोल्दै हुनुहुन्छ फेरि आज मात्रै बोलेको होइन, डे फर्स्टदेखि, यो सरकार बनेको डे फर्स्टदेखि नै उहाँले यही कुरा बोल्नुभएको, आज एउटा कुरा चाहिँ बोल्नु भएन। उहाँले यो सरकार भोलि नै ढल्छ, पर्सि नै ढल्छ चाहिँ भन्नु भएन। उहाँले के बुझ्नु भएछ अब चाहिँ भने काङ्ग्रेस र एमाले राम्रोसँग मिलेको छ, यो चाहिँ दुई तिहाईको चाहिँ वरिपरि काङ्ग्रेस र एमालेको एउटा ठुलो सङ्ख्याबाट चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरालाई उहाँले स्वीकार गरेर दम्ममा जोड्नुभयो। कहिलेकाहीँ उहाँले नेपाली काङ्ग्रेसतर्फ अलिअलि तेल लाउन पनि खोजेको जस्तो हामी देख्थ्यौँ। तथापि म आग्रह के गर्न चाहन्छु भने हामी यो सरकार देश र जनतालाई केन्द्रमा राखेर, सुशासनलाई केन्द्रमा राखेरै काम गर्न खोजिरहेका छौँ, गरिरहेका छौँ। यति हो, अपेक्षाकृत ढङ्गबाट एकल सरकारले जसरी काम गर्न जुन उद्देश्य, नीति, कार्यक्रम दलको आफ्नो तहबाट जसरी गर्न सकिन्छ, कोलिसन गभर्मेन्टको गति स्वाभाविक रूपमा एकल गभर्मेन्टको जस्तो नहुने हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि अब सरकारले अब सकारात्मक ढङ्गबाट आफ्नो गियर बदलेर अगाडि बढ्छ। तर उहाँले लगाएको जस्तो आरोप उहाँले जे ढङ्गले राख्नुभयो यसले त्यो शैली र प्रस्तुतिप्रति चाहिँ हामीलाई वास्तवमा दुःख लागेको छ।
हिजोदेखि संसदमा चाहिँ सुशासन आयोगको अध्यक्ष खोजिएको छ।
हजुर
यो विषय तपाईँले थाहा पनि पाउनुभयो होला।
हजुर हजुर।
सामान्य प्रशासन मन्त्रीको अडियो टेपले गर्दाखेरि चाहिँ सुशासन आयोगको अध्यक्ष कहाँ छन् दुनियाँले सुने।
आयोगको अध्यक्षले त्यो अडियो टेप सुनेनन् भनेर संसदमा आवाज उठ्यो। यस विषयमा एमाले सरकारको नेतृत्व किन चुप? अनि त्यसपछि अर्को कुरा के भन्दा नि प्रधानमन्त्रीज्यू स्पेन भ्रमणबाट आएपछि चाहिँ मन्त्रिपरिषद अलिकति हेरफेर गर्ने काहीँ पनि चलेको थियो, यो के छ त?
हजुर, यो यस्तो छ, जस्तो सार्वजनिक जिम्मेवारी रहेका कतिपय साथीहरूको मान्य मन्त्रीजीहरूको बारेमा प्रश्नहरू उठ्ने पनि गर्छन्। अहिले उठेको छ, केही प्रकरणहरू बाहिर सार्वजनिक मिडिया मार्फत भएको हामीले पनि सुनेका छौँ। हाउसमा पनि मान्य सदस्यहरूले यो विषय उठाउनु भएको छ। सार्वजनिक जिम्मेवारी रहेका मान्य मन्त्रीजीहरूका बारेमा उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्छ। चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ र यसका बारेमा अध्ययन पनि हुनुपर्छ। यी यस्ता प्रक्रियाहरू किन भइरहेका छन्, कसरी भइरहेका छन्, कस्तो तरिकाबाट भइरहेका छन्, किनभने यो श्रृङ्खला यो कसरी प्रारम्भ भएको छ, यसले स्वाभाविक रूपमा सुशासनलाई चुनौती दिने गरी विभिन्न खालका कानुन विपरीत गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन, हुनु हुँदैन। यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्ने कुरामा, यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावनाको कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि। मैले फेरि पनि भन्न चाहन्छु, उठेका प्रश्नहरूको बारेको जवाफदेहिता त्यो कानुन जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, सम्बन्धित व्यक्तिले बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको सन्दर्भमा सामान्य प्रधानज्यूले पनि चासो राख्नु भएको छ, नजिकबाट यो प्रकरणलाई उहाँले पनि अध्ययन गरिरहनु भएको छ। अब यसको बारेमा एउटा समयक्रममा यसको निष्कर्ष आउला। जहाँसम्म यहाँले सरकारको चाहिँ मान्य मन्त्रीजीहरूको
कार्यसूची देखेर पनि अहिले
कार्यविभाजनको विषय जे छ, अलिअलि कतिपय चर्चा परिचर्चा आफ्नो ढङ्गबाट होला। अब एक वर्ष हरेक मान्य मन्त्रीजीहरूका कामको कार्य सम्पादन कस्तो रह्यो भन्ने कुराको समीक्षा स्वाभाविक रूपमा त्यो हुन्छ। कतिपय मन्त्रीहरूले राम्रो गर्नुभएको छ, कतिपय मन्त्रीजीहरूले राम्रो गर्ने प्रयत्न गर्नुभएको छ, राम्रो गर्ने क्रममा हुनुहुन्छ। तर कसरी जाने भन्ने कुरा यो चाहिँ कोलिसन गभर्मेन्ट हो। कोलिसन गभर्मेन्टको आफ्नो एउटा चरित्र हुन्छ, त्यस बमोजिम नै सल्लाह भएर अगाडि बढ्ने हो। सम्बन्धित दलहरूले आफ्ना सदस्यहरूलाई कुन प्रकारको जिम्मेवारी दिन उपयुक्त छ छैन ठान्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ यो सामान्य प्रधानज्यू सहित अन्य राजनीतिक पार्टीहरू जो सरकारमा सहभागी हुनुहुन्छ त्यो दलको निर्णयका कुराहरू पनि होलान्। त्यस कारणले गर्दा मेरो विचारमा समीक्षा चाहिँ सबै मन्त्रीहरूको कामहरू एक वर्षमा के कस्तो भयो, हामीले चाहिँ लिन खोजेको चाहिँ उपलब्धि कति थियो, टार्गेट कति थियो, उपलब्धि कति भयो भन्ने कुराको चाहिँ त्यो समीक्षा हुने कुरा त स्वाभाविक छ, त्यो हुन्छ नै।
मन्त्रीहरू विवादित पनि भएका त्यस कारणले गर्दा पनि केही छ कि भनेर।
त्यो अहिले चाहिँ यसै भन्ने कुरा भएन, त्यो निर्णय भएपछि आउने कुरा भयो। हजुर
अन्त्यमा प्रधानमन्त्रीको स्पेन भ्रमणलाई लिएर चाहिँ अहिले संसददेखि बाहिर पनि चर्चा भइरहेको छ।
हजुर,
आज पनि प्रतिपक्षी दल राष्ट्रसभाका नेताहरूले चाहिँ हिजो हामीले जे बोलेको थियौँ ठिक बोलेको थियौँ, हामीले प्रधानमन्त्रीलाई आरोप लगाएको होइन, प्रधानमन्त्रीको भ्रमणसँगै जोडेर गएका मान्छेहरू चाहिँ को छानबिन गर्न अहिले गृह मन्त्रालयले एउटा छानबिन समिति बनायो।
ठिक छ।
हिजो हामीले बोलेको कुरा ठिक थियो, हामीलाई पकडे बतासे भन्ने जवाब।
म यसमा के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा जहिले विषय उठाउनुभयो उहाँहरूको विषय प्रधानमन्त्री लक्षित नै थियो। प्रधानमन्त्रीलाई नै केन्द्रित गरेर विषयलाई भ्रमित गर्ने गरी उहाँहरूले अभिव्यक्तिहरू राख्नु भएको थियो र दुनियाँले बुझ्दाखेरि, मिडियाकर्मीहरूले बुझ्दाखेरि पनि प्रधानमन्त्री सँगै गएका मानिसहरूलाई छोडेर आएको र प्रधानमन्त्री नै यसको चाहिँ दोषी हो वा प्रधानमन्त्रीले यसो गरे भन्ने ढङ्गबाट उहाँहरूले भन्नुभएको थियो र पछि उहाँहरूले सबैतर्फबाट उहाँहरूमाथि नै प्रश्न सिर्जना भएपछि यसलाई उहाँहरूले क्लियर बनाउनु भयो। क्लियर बनाएको प्रति हामीले कुनै प्रतिप्रश्न गरेका छैनौँ, तर सुरुमा उहाँहरूको जे अभिव्यक्ति थियो त्यो अभिव्यक्ति चाहिँ प्रधानमन्त्रीलाई नै विवादित गर्ने गरी उहाँको भ्रमण दलकै सदस्य नआएको हो जसरी सामाजिक सञ्जालमा पनि मिडियाहरूमा पनि आम जनताले पनि त्यसै गरी बुझ्ने गरी सम्प्रेषण भएको प्रति हाम्रो आपत्ति थियो। पछि उहाँहरूले यसलाई सच्याएर गर्नु अभिव्यक्ति दिनुभएको छ र समयक्रममा म यति भन्न चाहन्छु, कोही मान्छे त्यसरी दुरुपयोग गरेर गएका छन् कार्यक्रमहरूमा भने सङ्गठित ढङ्गबाट एउटा गिरोह सक्रिय भएको छ भने यस्ता कुरा त राज्यको औपचारिक अङ्गहरू मार्फत नै अनुसन्धान भएर कारबाहीको दायरामा ल्याउने कुरा हुन्छ। हस्, धन्यवाद।